नमस्ते सबैजनालाई, फेरि पनि विमला ब्लगमा स्वागत छ साथीहरू। आज पनि नयाँ दिनको नयाँ ब्लग है साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म जाँदैछु फेरि पनि भक्तपुर। आज चाहिँ हाउस फर डेकोर बहिनीको चाहिँ नर्सरी भिजिटको लागि चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ आज पनि जाँदैछौँ फेरि, दिपा, मेनुका र म चाहिँ जाँदैछौँ। त्यही भएको भएर आज पनि हाम्रो नर्सरी भिजिटको ब्लग हुनेछ साथीहरू है। म चाहिँ फर्स्ट अफ अल चाहिँ दिपाको लागि गमलाहरू अनि फुलहरू ल्याइदिनु भनेको छ, मल्टिफ्लोरा गोदावरीको बिरुवाहरू। त्यही भएको भएर गमला लिन जान्छु बालाजु होलसेलमा, अनि त्यसपछि फुल लिँदै चाहिँ भक्तपुर लाग्नेछु। आज चाहिँ पानी पर्नु आँटिसक्यो। ल म चाहिँ जाँदैछु, अब गएर उहाँ पुगेर भेट्नेछु है त साथीहरू। म चाहिँ यहाँनिर गोदावरीको बिउ लिन आएको यो मेनुकाहरूको लागि चाहिँ गोदावरी नर्सरी आएँ। बालाजुको उसमा होलसेलमा गइवरी आएर चाहिँ यहाँ गर्दैछु हो नर्सरीमा। बा मेरो त नि बाहिर गमला पनि छ नि त नि।
गमला माटोमा राख्ने।
हजुर, ऊ त्यहाँ हेर्नु त, ऊ त्यहाँ
माटोमा राख्ने।
ऊ त्यो गमला पनि 10वटा दिनु अरे। उयो 10वटा यत्रो धेरै छ।
ए राख्न सक्छ र?
अन्त कसरी लैजाउँ फेरि भन्नु त?
ल, यो त म भारी राखिदिन्छु तपाईँको।
अनि ऊ त्यो गमला पनि छ फेरि।
त्यही त, यो गमला पछि आउनु।
पछि आउनु?
अँ, यो अट्दैन नि यो।
अन्त त्यो बाहिर पनि छ फेरि, क्या हेर्नु न।
हुन्छ भने हुन्छ त।
भारी मिलाइदिँदै हुनुहुन्छ। अट्छ चाहिँ कसरी फेरि भन्दैछु क्या म। गमलामा यसमा यो हाल्नु पनि फेरि अट्दैन पो त। अटेन भने 10वटा मात्रै लैजाउँ क्या हो। अनि गमला कहाँ राखौँ त फेरि मैले?
माथि।
कता माथि? यसको माथि?
त्यो समाउनु बरु।
बरु कार्टुन भए पो अट्थ्यो होला कि है?
कार्टुन छ भने कस्तो छ र?
अनि यो सजिलो तपाईँको।
ए कता हौ सुई सुई गरेको छ।
ए बिरुवा लिन आउने मान्छेको हो।
ए अनि त्यो चाहिँ कसरी राखौँ त अनि म फेरि?
अर्को होइन नि।
यस्तो बिजोग अवस्थामा हिँड्दैछु है त म, यस्तो बिजोग। भेट भयो ल, यहाँ आइपुग्यो। हे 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 गर, हामी यता हेर्छौँ, ऊ यताबाट हे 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 गरेर आउँछ। यहाँ हेर मेरो बिजोग। ल अँ दिपा र मेनुकाको सपिङ मेरो होइन। ल हिँड। र हामी चाहिँ हाउस फर डेकोर आइपुग्यौँ है यहाँ। House for decor, house for
हामी चाहिँ भर्खर आइपुग्यो।
ल welcome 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 छ, welcome छ, welcome छ। नमस्ते नमस्ते नमस्ते। कति राम्री भएर आएको थिएँ, पानीले कुटेर यस्तो भयो। थोरै कुट्यो मलाई, मुसै मुसै बनाइदियो त। यहाँ हेर त गाइस, है बिजोग भयो। हाम्रो हाउस फर डेकोरको भिजिट आज चाहिँ
धेरै समयपछि है, कति वर्ष, 2 वर्ष होला, धेरै वर्ष भइसक्यो।
आफ्टर लङ टाइम।
मेरो त झन् धेरै वर्ष भइसक्यो।
अँ
दिदी र म त आएको थियौँ के अरे, पर हुँदैखेरि है दिदी?
पर हुँदाखेरि बिचमा एकचोटि आएको थियौँ। यस्तो त कत्रो भएको यो, कत्रो भएको ल।
प्लान्ट्स फर हाउस डेकोर।
डेकोरको धेरै भएपछि यस्तै बिजोग हुन्छ।
डेकोर भर्खर भर्खर यता डेकोरै हुँदैछ नि त होइन दिदी?
यी यहाँ छ ल हाम्रो मन्स्टेराहरूको कटिङ चाहिँ भएर यस्तो छ है ल।
भेट्न चाहिँ आउनु भएको छैन दिदी?
लास्ट इयर आएर जानुभएको नि, अहिले चाहिँ आउनु भएको छैन।
घटेर यत्रै भएको रहेछ बहिनी त है।
कहाँ घट्नु?
एप्रोन पनि यहीँ बनाउनु भएछ।
हेर्नु न, यो लामो भइरहेछ मलाई त। यो चाहिँ स्टिच चाहिँ यता राख्नु भनेको नहुने रहेछ कि, अलि यस्तो गर्ने कि अब।
एप्रोन पनि हाउस फर डेकोर। यहाँ हुनुहुन्छ हाम्रो हाउस फर डेकोरको ओनर।
हेलो तपाईँको भ्युवरलाई।
साथीलाई तपाईँहरू पो राम्रो गरिसक्नुभयो युट्युबमा, युट्युब जर्नी दामी छ।
ए, यसलाई कुनातिर हालिदिनु भएछ, आँखा लाग्छ भनेर हो क्या?
होइन, त्यो अहिले म लाइभमा थिएँ क्या, अनि बत्ती गयो अनि लाइभै इन्ड भयो।
ए हो, पानी खाने पानी हो, कस्तो पानी खाउँ लाग्यो मलाई।
हजुर। खानेपानी, चिया बनाउ।
बहिनी त मजा मेन्टेन गर्नुभएछ त हौ।
छ्या, कहाँ म 2 केजी 3 केजी
अनि जिमले अलिकति सुधार केन्द्र जस्तै हो क्या।
गएको, अहिले 2 महिना भयो नगएको। 4 महिनाको पैसा तिरेको, 1 महिना मात्रै गएको, 1 महिना अर्कोलाई ट्रान्सफर गरिदिएको, नगएको कि। कस्तो डिमोटिभेट भएर अब जानै मन लाग्दैन। त्यस्तो हुँदो रहेछ हौ कहिलेकाहीँ है।
किन र नि?
खोइ जाडो महिना भयो भने चाहिँ कस्तो एनर्जी थियो मेरो है, डेली जान्थेँ।
जाँगर लाथ्यो होला है।
अहिले त म
यो मेरो मरेर गयो नि बहिनी।
मऱ्यो।
अँ अँ, म केपी ओली नै हो क्या, केपी ओली हो।
यस्तो पनि मार्नुहुन्छ तपाईँले यो अगाडि? यो त जहाँ फाल्दै पनि बाँच्छ दिदी।
तिनवटा भएको थियो, तिनवटा कि चारवटा मऱ्यो नि।
यसको ब्राजिलियन पनि छ नि मसँग अहिले।
के पुगेन के पुगेन त्यसलाई, त्यसरी मऱ्यो।
मेरो यो एक लट सबै मरेर फेरि अर्को लट, अर्को लट हिजो अस्तिदेखि कलेक्सन सुरु
ए ल, छुमा दिदीको पनि मरेछ नि यो त जम्मै ढुट्टो।
हो र।
अँ त्यस्तो, अँ त्यस्तो, अँ यस्तो दामी।
कति धेर बनाउनुहुन्थ्यो खै, कति धेरै झर्छ मात्रै रहेछ। यो भर्खर स्टार्ट गरेको दिदी यो।
यो मेनुकाले यो पनि लगेको थियो है। अँ
यो भर्खर कलेक्सन फेरि सुरु गरेँ यो।
यहाँ हेर न,
मारेर एक लट मारेर फेरि न्यु स्टार्ट रिस्टार्ट भयो।
फेरि कलेक्सन सुरु रिस्टार्ट।
अब यो कुन दिन मर्ने हो, फेरि अर्को कहाँ छ यिनीहरू,
कसकोमा छ होइन?
कसकोमा छ कलेक्सन गरेको। अस्ति यो लिनलाई उहाँ गएको हामी, के भन्छ आरुबारी चन्द्र आन्टीकोमा यो एउटा।
यहाँ ठिक्क रहेछ नि त, घाम पनि पर्ने, इभिनिङको घाम।
यो चाहिँ फेरि दिदी यसको स्टोरी छुट्टै छ। मरे पात मात्रै फालिदिएको कि यसमा यहाँ पलाएछ क्या यहाँ।
अँ यहाँ।
अनि यहाँ त यत्तिकै झुप्पै झुप्पै क्या यो त। अनि यहाँ सारिदिएको मैले, हेर्नु त कति राम्रो भएको।
अँ ए जान्ने मान्छेकोमा जता पनि उम्रिन्छ।
यसको मैले भिडियो नै हालेको होइन, जान्ने होइन, हेला गरेर फालिदिएपछि त्यो हुने के। अब यहाँ गरौँ न, भोलि पर्सि मर्न थाल्छ, यसलाई लगेर फालिदिइहाल्नु त्यतातिर। आइडिया माया गरेर त्यस्तो के।
कस्तो दामी छ त नि।
अनि भर्खर यो कलेक्सन हो, अब नयाँ कलेक्सन यिनीहरू। यो पनि डबल डबल छ कि यिनीहरू सबै अहिले पनि।
यो पनि डबल रहेछ।
क्याबेजवाला डबल, यो डबल।
यो चाहिँ हो हाम्रो अफ्रिकन भोइलेट, यस्तो दामी छ है यसको चाहिँ।
के भन्नु भन्नु
यो
सोटकर दिदीको सकको यो सोटकर।
यस्तो सोटबाट काटेर टुक्रा टुक्रा पारिदिन्छु, मलाई रिस उठिरहेको छ।
रिस उठेको अवस्था अरे, रिस उठेको।
साह्रै यो के नपुगेर होला न्युट्रिसन पिटिक्क पर्दैन। नयाँ पात आएको पनि सानो आयो, उहाँभित्र छ क्या, अब ठुल्ठुलो पात चाहिँ।
मेरो पनि नयाँ चाहिँ अहिले आएको, फेरि सानो आयो मेरो पनि।
युट्युबरहरू तेर्साउँ न किन ठाडो पारेको, ठाडो भइरहेको रहेछ कि।
यहाँ यो बहिनीले चाहिँ यस्तोहरू पनि बनाउनुहुन्छ।
म त भन्छु नि, के भन्ने होइन, के भन्ने हो र मैले भन्दिनँ, म त्यस्तो भन्दा आउँदैन, बोल्नु आउँदैन के त्यस्तो भन्नुहुन्छ
होइन, एन्टी लाइट आयो कि काली आउनुभयो तपाईँ।
यहाँ हेर्नु, यस्तो यस्तोहरू
यो। अब बोल्नु आउँदैन, म त भन्दिनँ चिया।
भन्नु न, हामी यत्तिकै।
मजाले बनाउनुहुन्छ है।
हामी त दिदीको सकमा आएको छौँ।
पनि यसरी बहिनीले चाहिँ डेकोरेसन गरेर
के भन्छ यसलाई, यो ट्रेलर मात्रै, मुभी चाहिँ उताभित्र।
मेन मुभी चाहिँ उताभित्र है।
हाम्रो युट्युबरहरू 3 जना आउनुभएको छ, म बिचमा घेरा, तिनतिरबाट क्यामेरा।
यसरी तिन तिनवटा
मेरो पनि छ आज, म चाहिँ नतेर्साउने कि तेर्साउनु थालौँ म पनि।
किन नतेर्साउने? तेर्साएको भए हुन्थ्यो नि।
पक्ने
तेर्साउनु न,
केही छैन।
चिया बसाल्छु कि बहिनीले हेर्नु कहाँ गयो बहिनी?
तेर्साउनु न, तेर्साउनु। यहाँ चाहिँ यो प्लान्टहरूको यसरी लोगोहरूको
बुनु यो सबै सोल्ड आउटै भइसक्यो बुनु। ठुल्ठुलै बनाएर गइसक्यो।
यस्तरी सबै कलेक्सन चाहिँ हाम्रो बहिनीको एकदम।
के हो दिदी, सिएसा हो यो?
होइन होइन, चायपानी,
के हो? चायपानी,
बहिनी सारा
यहाँ हेर्नु है त, यसरी बनाउनुहुन्छ यो सबै।
चायपानी हो।
अनि यस्तो पनि बुन्नुहुन्छ हाम्रो बहिनीले चाहिँ,
म यहाँ चिया बसाल्छु हेर ल।
यस्तोहरू सबै बुन्नुहुन्छ है हाम्रो हाउस फर डेकोरको बहिनीले चाहिँ।
चायपानी यस्तो भेरिगेटेडको अब तपाईँहरू सायद बुन्नुभएछ कि कुन दिन पात झर्छ, पुरा भेरिगेसन आएको
यो झोलाहरू पनि मसँग पनि छ यो झोला चाहिँ, यस्तोहरू पनि बनाउनुहुन्छ, यस्तोहरू पनि बुन्नुहुन्छ सबै।
छ। फेसियलको त्यो उयो खै अर्डर गरेर आएछ, उता छ होला। ए भर्खर भएको छ मेरो महाराज।
हामी चाहिँ धेरै समय पछि आयो दिदीको।
हजुर किचन दिदी,
यहाँदेखि यता चाहिँ किचन। हेलो छोरा,
अब ठुलो मामुहरू
हेलो, नमस्ते छोरा।
उता आन्टीहरू पनि हुनुहुन्छ, ठुलो मामु बिर्सेछ।
कति मजाले बनाउनु भएको रहेछ। कतिवटा रुमको रुम कतिवटा बनाएको?
रुम यता एउटा रुम छ, फोहोरै पर्छ दिदी।
अँ है पनि यहाँ हेर्नु ल।
होइन, सिधा सिधो गरेर रहेछ।
खै कुन त लु, बाङ्गो गरेपछि खै ठिक भयो?
अर्कोपट्टि होला तपाईँको सिधो यसो होला।
अर्कोपट्टि हो।
दुईतिरै गर्दा हुन्छ। नौलो नौलो अनौठो देख्यो अरे मलाई दिपाले।
म अलिअलि बाहिर
ल
के लाउनु भएको छैन तपाईँले आज?
अँ ऊ ज्याकेट भुइँमा झर बहिनी, के लाउनु भएको छैन भन्छ यस्तो।
डल्ले खुर्सानी
आमा नि मुगली त यहाँ रहेछ।
डल्ले खोर्सानी फल्यो।
त्यो पनि दुब लागेछ अहिले मुगले पनि। के फल्यो अरे?
मेरो त कति त खाइसकेको टिपेर।
के?
खोर्सानी।
डल्ले खोर्सानी?
तर डल्ले भनेर के हुने, यही यस्तै खालको रहेछ है सेम।
ल सकुलेन्ट सकुलेन्ट छ है यहाँनिर चाहिँ। ल सबै आज सरर भिजिट। आज चाहिँ हाम्रो सकुलेन्टहरूको यो पनि मैले मराएँ सेतो फङ्गस लगाएर। यो पनि सेतो फङ्गसले बिजोग भइरहेको छ मेरो। बगमबेलीको संसार रहेछ बहिनीको। मैले पट खोजेको चाहिँ यो खालको हो खासमा सेतोमा। बगमबेलीको पात भेरिगेटेड देखिने। सकुलेन्टको डिपार्ट चाहिँ यहाँ रहेछ जहाँसम्म लाग्छ बहिनीको। सकुलेन्टको डिपार्ट पटिङ मिक्स छ सस्तोमा सेलमा अब। भेरिगेटेड यी बिरुवा टन्नै रहेछ, लान्छौ भने बिरुवा, त्यसको बिरुवा टन्नै रहेछ। सकुलेन्ट डिपार्ट, कालन्चो डिपार्ट यता रहेछ है लु गाइस। मन्डे बेला। आमा यो त ऊ टनेलभित्र थियो है कुनाको। बाफरे, यहाँ पनि रहेछ यो भेरिगेटेडमा।
Jade plant.
कलेन्चुम खतरा भएछ त्यो दिदी।
कालिम्पोङमा बब्बाल भइरहेछ।
नयाँ कि पुरानो बोटो यो?
पुरानैहरू।
पुरानैहरू हो? ए
नयाँ त धरानमा कलेक्सन गरेछ बहिनीले, खोइ के।
अनि नयाँ कटिङ नहालेको?
कटिङ? यिनीहरू नै हो। कटिङ कहिले हो र? अहिले हालेकै छुइनँ दिदी म त।
मेरो त सरेर यत्रो भइसक्यो त।
हो?
मैले त कटिङ हालेर।
त्यो चाहिँ डबल गुचु गुचु खालको फुल छ नि त्यो, कस्तो कता कता गयो गयो दिदी।
मरेर मेरो चाहिँ त तिनवटा सारिराखेको छु कालो एने मैले पनि, हरियो चाहिँ।
ब्याङ मात्रै छ, पिङ्क विजहरू पिङ्क कलरको हिजो अस्ति पनि सारे थियो, खोइ कहाँ राख्नुभयो छैन।
मैले ठुलो बनाएर मराएँ नि है पिङ्क विज त।
मैले पनि अघि पनि सोधेँ।
बिउ नै हराउनु भयो तपाईँले?
सबै खत्तम पिङ्क विज।
कस्तो नमिठो तरिकाले कुहिएर सिद्धिँदो रहेछ क्या।
भयो नि दिदी।
भित्रबाट फङ्गस, सेतो फङ्गस लागेर बिजोक।
जस्तै राखेको थियो।
बिजोक भिजिट कस्तो लाग्दैछ?
दामी।
दामी लाग्दैछ।
धेरै पछि प्लान्ट।
पसौँ त अब यता ठुलो ठुलो घरमा।
घरमा त केही त छैन।